अहिले भनौँ न, नागरिक एपै एउटा उदाहरण दिन्छु नि। नागरिक एपमा जस्तो हामीले लाइसेन्स बोकेर हिँड्नु परेन, त्यसलाई अलिकति। तर के भन्दाखेरि यो एकदम ढिलो भयो कि धेरै कुराहरू हुन्छ नि। त्यो चाहिँ के भने एप चाहिँ बनाउने, तर हाम्रो अहिले पनि जुन हुन्छ डिजिटल डिभाइड छ नि त, डिजिटल डिभाइड छ, अनि त्यसले गर्दाखेरि तपाईँ त्यो चाहिँ ग्याप हो।
Vyas Media Network. एक हिसाबले हजुरको यो 30 वर्षको करियरमा होइन, भनौँ 30 भन्दा बेसीको करियरमा होइन, मैले एउटा मात्र पोइन्ट गरेँ, पब्लिक सर्भिसेसमा हजुरले देखेको फड्को मारेको ठाउँ चाहिँ हामीले कहाँ छ त? पोजिटिभ चाहिँ कहाँ छ त?
अब यस्तो, अभियसली अहिले पछिल्लो समय केही न केही राम्रो भएको छ होइन। जस्तो अहिले भनौँ न, नागरिक एपै एउटा उदाहरण दिन्छु नि। नागरिक एपमा जस्तो हामीले लाइसेन्स बोकेर हिँड्नु परेन, त्यसलाई अलिकति। तर के भन्दाखेरि यो एकदम ढिलो भयो कि धेरै कुराहरू हुन्छ नि। त्यो चाहिँ के भने एप चाहिँ बनाउने, तर हाम्रो अहिले पनि जुन हुन्छ डिजिटल डिभाइड छ नि त, डिजिटल डिभाइड छ, अनि त्यसले गर्दाखेरि तपाईँ त्यो चाहिँ ग्याप हो। तर त्यस्ता जुन हुन्छ नि, हामीले अहिले जस्तो एजुकेसन प्रणालीमा नि केही फड्को मारेको छ होइन। अहिले इन्टरनेटको प्रयोगहरू भएको छ, एजुकेसन प्रणालीमा पनि केही सुधार भएको छ, तर पब्लिक सरकारी स्कुलमा त त्यो पनि छैन फेरि। तर मलाई लाग्छ अब एउटा सेक्टर यसरी थुप्रो कुरा भन्ने चाहिँ हाम्रो चाहिँ सबैभन्दा चाहिँ अहिले भनौँ जुन यो टेलिफोन मोबाइलहरूको प्रयोग चाहिँ एकदमै धेरै बढेको छ होइन, त्यो चाहिँ राम्रो हो होइन। कम्युनिकेसन्समा चाहिँ हाई थुप्रै इम्प्रुभ गऱ्यौँ हामी कम्युनिकेसनमा हुन्छ नि, डेटा सूचना कम्युनिकेसनमा चाहिँ फड्को मारेको नेपालले होइन। तपाईँको 10, 15, 20 वर्ष अगाडि हामी लाइन लागेर मोबाइल ह्युज फड्को के होइन, त्यो चाहिँ पोजिटिभ रूपमा लिन्छु। इन्टरनेट पनि हामीसँग धेरै अहिले एक्सेस भएको छैन धेरैतिर, तर त्यसलाई प्रयोगमा चाहिँ हामी अझै पनि कमी भयौँ। प्रयोग चाहिँ तपाईँको चाहिँ एकदम नगण्य हुन्छ नि, त्यसलाई बेस्ट युटिलाइजेसन भन्छ नि।
सो डिजिटलमा चाहिँ हामीले भनौँ न, हजुरको 30 वर्षको एक्सपिरियन्समा डिजिटलमा चाहिँ हामीले एकदमै फड्को मारेका छौँ, तर पुग्ने मारेका छैनौँ।
मारेको छौँ, पुग्ने त मारेको छैनौँ, किन डिजिटल डिभाइड छ नि त, इन्टरनेट त गाउँ गाउँमा पुगेको छैन। र किनभने कस्ट, हाई कस्ट पनि हो कि इन्टरनेट हाम्रो अहिले जस्तो जुन हुन्छ नि, त्यसलाई रेगुलेसन मेकानिजम भन्छ अहिले हुन्छ नि, जो कम्पिटिसन छ नि, गाउँको मान्छेले त एफोर्ड गर्न सक्दैन नि अहिलेको इन्टरनेट।
सबसे दूर दराज भनौँ न, र आजको दिनमा सबसे दूर दराज, अब त्यहीँ पछाडि मेरो पछाडि म्याप छँदैछ, हजुरले आफै छाने भइहाल्यो होइन, सबसे दूर दराज कुन ठाउँसम्म चाहिँ इन्टरनेट पुगेको छैन जस्तो लाग्छ हजुरलाई?
यस्तो छ,
बत्ती नपुगेको पनि ठाउँ छ है फेरि हाम्रो देशको।
बत्ती नपुगेको पनि छ। तपाईँको डेटा, तपाईँको मोबाइल डेटा त लगभग लगभग सबैतिर एस्योर छ, प्राइभेट कम्पनी अरू थुप्रैबाट होइन, तर त्यसले भएन नि त, त्यसले त भएन होइन। हाम्रो चाहिँ जुन मेन लाइन हुन्छ नि, मेन लाइन इन्टरनेट त तपाईँ कर्णालीमा धेरै पुगेको छैन, सुदूरपश्चिममा पुगेको छैन होइन, बझाङ बाजुरा गराए होइन, कति रुखमा अस्ति होइन तपाईँको रुखमा चढेर
एक्जाममा पढ्दै थियो भाइहरूले होइन, इन्टरनेट खोजेर होइन, सबसे पिछडिएको होइन, सबसे पछाडि परेको होइन, हरेक एस्पेक्टमा के होइन, स्वास्थ्यमा हुन सक्ला, के अरे एडुकेसनमा हुन सक्ला होइन, भनौँ न आजको दिनमा सबै थोकमा के होइन, सबसे पछाडि परेको जिल्ला चाहिँ कहाँ रहेछ?
बाजुरा।
बाजुरा नै हो।
बाजुरा हो। अनि अलिकति हेर्ने हो भने हुम्लाको दुर्गम भेग पनि तपाईँको कर्णाली अहिले बाटो त जोडिएको छ होइन। अब यस्तो के तपाईँको चाहिँ न्युट्रिसनदेखि सबै कुरामा पछाडि छ कि, बच्चाहरूलाई खाना पर्याप्त छैन, शिक्षा राम्रो छैन, त्यो थुप्रै कुरा छ। तर यो चाहिँ हरेक मुलुकमा हुन्छ, नहुने होइन फेरि होइन, फेरि त्यो पनि भन्न मिल्दैन कि नेपाल चाहिँ होइन। तर जुन अघि मैले भने नि, जुन टेक्नोलोजीलाई हामी प्रयोग गरेर थुप्रै फड्को मार्न सक्थ्यौँ, भनौँ न मोबाइल फोनलाई तपाईँ युज गरेर थुप्रै कुरा गर्न सक्थ्यौँ, त्यो गर्ने कुरामा चाहिँ हामी धेरै पछाडि पऱ्यौँ भन्ने हो कि।
ओके, एक हिसाबले भन्नुपर्दाखेरि जतिवटा एनजिओ आइएनजिओ आए पनि हुम्ला र बाजुरामै अझ टाइम लाग्छ। त्यसको मतलब जति एनजिओ आए, जति सरकार पुगे, जहाँ जे गर्यो त्यो तुइन कहिले नबन्ला भन्ने जस्तो कुरा भयो त्यसमा यो होइन
यस्तो छ, तपाईँको अहिले पनि हेर्ने भने तपाईँ ठुलो रकम चाहिँ एनजिओ आइएनजिओको तपाईँ अब कुरा निकालिहाल्नुभयो होइन, तपाईँ कर्णाली छ, अनि त्यसपछि सुदूरपश्चिम छ, मधेस छ होइन।
कहाँ छ त? त्यहीँ छ होइन?
अब त्यो ओभियसली पनि हो, अहिलेको डेटाले पछिल्लो समय त्यहाँ चाहिँ गरिबीको रेखामुनि बढी भएको जनसङ्ख्या, स्वास्थ्यमा पछाडि, शिक्षामा पछाडि, सबै कुरा हो। त्यो चाहिँ तपाईँ ग्रेजुअली हुने हो नि त, ग्रेजुअली हुने हो। र हुने पनि कसरी भन्दाखेरि अर्को कुरा भने अघि मैले भने नि, तपाईँ चाहिँ एकदमै लगानी चाहिँ अलिक छरिएको पनि छ कि, अलिक छरिएको छ कि तपाईँ यो रिजल्ट ल्याउने गरी शिक्षामा यसरी लगानी गर्ने, स्वास्थ्यमा यसरी लगानी गर्ने भन्ने कुरा इन्टिग्रेटेड प्लान छैन नि। अनि तपाईँ पालिका पालिकाको अब यो अलिकति हुन्छ नि, अब ठिक छ सर्भिसको हिसाबले पालिका पालिका, तर नेसनल एउटा एजेन्डामा चाहिँ लगानी हुनुपर्छ भन्ने लाग्छ कि शिक्षा कस्तो बनाउने भन्ने हरेक पालिकाको हुँदैन कि सर।
यो फेडरल सिस्टमबाटै आउनु पर्यो।
अनि तपाईँ शिक्षा, तपाईँ ग्लोबल, अहिले त हामी ग्लोबल सिटिजन हो नि, यहाँको शिक्षाले तपाईँ अमेरिकामा गएर काम गर्न सक्ने, युरोपमा काम गर्न सक्ने होइन, गल्फ कन्ट्रीमा कम्पिटेन्ट म्यान पावर पठाउनुपर्छ, तर पठाउने कस्तो भन्ने हो नि त। अस्ट्रेलियामा गएर कोही मान्छे चाहिँ त्यहाँ होइन नेपाली इन्जिनियर गएर काम गर्दा चाहिँ गौरव त हुन्छ नि त हामीलाई।
त्यो शिक्षा चाहिँ तपाईँको फेडरलको एउटा यस्तो मिसन हुनु पऱ्यो कि तपाईँको यो शिक्षा दिन्छु यति मान्छेहरू, जस्तो तपाईँले भनौँ पोर्चुगलको इतिहास छ, पोर्चुगल 2005तिर एकदम बेरोजगार बढ्यो अरे। त्यहाँको राष्ट्रपतिले के भन्नु, ल सबै कलेज युनिभर्सिटीको बोलाएर हाम्रो देशमा कति मान्छे उत्पादन गर्छौँ, कति बेरोजगार छ, के कारणले बेरोजगार, युनिभर्सिटीको नामसम्म सबै चेन्ज गर्छ अरूतिर। हामी त नाम चेन्ज गर्न त परै जाओस्, त्यहाँको एजुकेसन प्रणाली चेन्ज गर्न परै जाओस्, खालि उत्पादन कस्तो गर्ने भन्दाखेरि अघि मैले भनेँ नि सबै यो फ्याक्ट्री भन्छ नि, मेन पावर फ्याक्ट्री भन्छ नि, त्यो त होइन नि त। हामी त होइन, हामी संसारमा राम्रो मान्छे दिन्छौँ भन्ने पनि हुनु पऱ्यो भन्ने होइन। अर्को चाहिँ तपाईँ चाहिँ अघि तपाईँले कुरा निकाल्नु, हाम्रो रेमिटेन्स पनि के कस्तो भन्दाखेरि ब्रिजिङ हो क्या, ब्रिज पुल हो क्या हामी। तपाईँ कि इन्डिया जान्छ कि चाइना जान्छ, यहाँ त धेरै छैन अनि उत्पादन। अझ हुनु न तपाईँ त भनौँ न बिनहरू तपाईँ र स्पेनबाट आउँछ भनौँ न, हामीले धेरै मकैको होइन तपाईँ अरू होइन रसियाबाट आउँछ। भनेपछि हामी यो पुल जहिलेसम्म हुन्छौँ नि, पैसाको पुल, मान्छेको पुल होइन, तार्ने के नेपाल चाहिँ त्यो पुल जबसम्म बन्छ, डुङ्गा बनिरहन्छ, तपाईँ मुलुक बन्दैन कि। यसको लागि चाहिँ म सङ्घीय सरकारको, म त अब पालिकाहरूलाई पनि भन्दिनँ कि सङ्घीय सरकारको यस्तो हुनु पऱ्यो कि हामीले चाहिँ शिक्षामा यो फड्को मार्छौँ, रूपान्तरण दिन्छौँ, हामी चाहिँ यति
ब्लु प्रिन्ट चाहियो भन्नुभयो, मैले क्लियरली बुझिसकेँ। यति एउटा ब्लु प्रिन्ट, यो एउटा खागा चाहिँ बनाऊँ, जुन खागा चाहिँ 15 वर्ष 20 वर्षसम्म चाहिँ हामी काम गर्छौँ नै होइन, जे गरे नि गर्छौँ।
वर्षमा गर्छौँ,
त्यसलाई चाहिँ एउटा यो खागामा चाहिँ जुनसुकै सरकार आओस्, जोसुकै आओस्,
जुन पालिका होस् जुन सरकार आओस् मतलब भएन, यसमा लगानी गर्नुपर्छ। यो मान्छे उत्पादन गर्ने, तपाईँ शिक्षामा सजिलो छ भने 5 वर्षमा राम्रो उत्पादन हुन्छ नि, अरू जस्तो होइन नि। तपाईँ 5 वर्ष लगानी गर्ने भने होइन, 5 वर्षसम्म बालबालिका लगानी गरेन भने दीर्घकालीन सरकारले स्टेटले लगानी गर्नुपर्छ। अहिले त सरकारले त्यसरी हेर्नु पऱ्यो नि, 5 वर्षको बालबालिकालाई उसले लगानी गरेन भने 5 वर्ष राम्रो शिक्षा लगानी गर्यो भने तपाईँ राम्रो मान्छे उत्पादन हुन्छ।
आज बिहान भर्खर मैले काठमाडौँ महानगरपालिकाको हेर्दा थिएँ, जसरी चाहिँ स्कलरसिपको कुरा थियो होइन, एकपल्ट सर्च गरेर देखाउ त मलाई, बालनकै हेरे पनि हुन्छ, सोसियल मिडिया हेरे पनि हुन्छ होइन। जस्तै आजको दिनमा चाहिँ काठमाडौँ मेट्रोले पनि चाहिँ हामी स्कलरसिप दिन्छौँ 11-12 का भाइ बहिनीहरूलाई भनेर चाहिँ कुरा निकालेर रहेछ होइन। उनीहरूले आफै नै प्रयास गर्दैछन् होइन।
हो,
त्यो खागा काम गर्यो भने हामीले त्यो खागा फेडरलमा लान सक्यो,
अरू लानु पऱ्यो, रेप्लिकेट अरू पालिकाले पनि गर्नु पऱ्यो। राम्रो कुरालाई सबैले गरेको राम्रो कुरालाई लिउँ के होइन, चाहे होइन हर्क साम्पाङले, बालनले अथवा अरू थुप्रै मेयरहरू राम्रो काम गर्ने मेयरहरू छन् होइन। स्याङ्जाको एकजना मेयरले एसटिजीमा राम्रो गर्नु भएको छ होइन, इलामको होइन एकजना सूर्य विनायक नगरपालिका, सूर्योदय नगरपालिकाको मेयरले राम्रो गर्नुभएको छ। अरू थुप्रै हामी सयौँ मेयरहरू, उपमेयरहरू सबले हुन्छ नि, सङ्घ संस्था सरकारले पनि राम्रो कुरालाई चाहिँ हामी क्यास गरौँ कि। जस्तो राम्रो कुरालाई क्यास गरेर जानलाई केही छैन कि, हामीले त्यसलाई क्यास गऱ्यौँ र त्यसलाई फेडरल मेकानिजममा
16,000 बच्चाहरूलाई चाहिँ केएमसीले स्कलरसिप दिने अरे होइन त, एन्ट्रेन्स एक्जामको स्कलरसिप दिने। यो कहिलेको न्युज तल हेर त, जुलाई 18 भनेपछि यो लगभग 2-3 दिन अगाडिको कुरा रहेछ होइन।
हजुर 2-3 दिन अगाडि होइन, यो त धेरै राम्रो कुरा हो नि।
सोसियल मिडिया नै हेर्नु, सोसियल मिडियामा आज बिहान भर्खर हालेको छ, बिहानको यो ताजा खबर हो, यो पुरानो भयो, यो स्टेल न्युज भयो।
तर यो चाहिँ फेरि अब उसले त्यो जुन हुन्छ नि स्कलरसिप त दियो, तर त्यो स्कलरसिप दिएको जुन मान्छेहरू मेन पावर हुन्छ नि नेपालमा राख्न सक्छ सक्दैन कि। तपाईँको नेपालमा फेरि एउटा कुरा चाहिँ म तपाईँलाई अनेस्टली भन्छु, नेपालमा सबै नराम्रो पनि होइन, तर यस्तरी मेन्टालिटी तपाईँको भयो कि यहाँ केही हुँदैन भन्ने मेन्टालिटी चाहिँ हामी तपाईँ सबैले रोक्नुपर्छ कि।
हजुर पनि त बाहिर पढेर आउनुभयो त, कति साल बस्नुभयो बाहिर ल भन्नु त?
म बाहिर पढेर आएँ, तर म झन्डै 11, 6 वर्ष, 6, 6.5 वर्ष, 7 वर्ष पछि, 6-7 वर्ष बाहिर बसेको, बाहिर बसेँ मैले।
टोटलमा जिन्दगीको 7 वर्ष त तपाईँले 6-7 वर्ष बाहिर बस्नुभयो, त्यहाँ स्किल एक्वायर गर्नुभयो होइन। यसलाई चाहिँ फेरि अन्यथा नलिनु है, म भर्खर हिजो बिहान भर्खर आएको होइन, एक हप्ता बाहिर बसेर होइन, बाहिर गएर बर्बादै भयो भन्ने चाहिँ जुन भाष्य मैले हजुरलाई भने नै सघाउँछु म यो होइन, जुन भाष्य मान्छेले बनाउन खोज्छन् नि होइन, त्यसमा चाहिँ एकदम काउन्टर मलाई चाहिँ किन गर्नु रमाइलो लाग्छ भने होइन कि सबैजना बाहिर गएर सबैजना बर्बादै त गरेका छैनन्, एउटा पैसा पठाएछन् होइन।
होइन, छैन छैन।
म कुवेत हुँदै आएँ, त्यत्रो नेपालीहरू भेटेँ होइन, सबै जहाजभरि नै 99.9% नेपाली थिए, सबैले पैसा पठाएकै छन्, सबैले एटलिस्ट एउटा देश भए पनि एउटा देश देखेका छन्, जुन नेपालीले प्रब्लम त्यो देश देखेका थिएनन् होला होइन, केही न केही त अक्वायर गरे होलान्। कोही विदेश पढ्न गए, जस्तै हजुर जस्तै होइन, अस्लो जानुभयो, नर्वेमा, युरोप गएर त्यत्रो पढेर आउनुभयो, आज यत्रो ठुलो संस्था हाँक्दै हुनुहुन्छ होइन। यो giving back to the society, give back गर्ने साथीहरू पनि ठुलो जमातमा छन् जस्तो लाग्छ कि मलाई, छँदै छैनन् भन्ने चाहिँ त्यो भाष्य चाहिँ
यसो होइन होइन, तपाईँ गिभ ब्याक मात्रै होइन, तपाईँ त्यहीँ बसेर पनि नेपालको बारेमा चिन्ता गरेका छन्, राम्रो काम गरेका छन् होइन।
हो।
यहाँ बस्नेले पनि अब नेपालको बारेमा कति नराम्रो राम्रो, त्यस कारण मलाई के लाग्छ भने बाहिर जाने मान्छेलाई गाली गर्ने, बाहिर जानै हुँदैन भन्दै भन्दिनँ म त, जानुपर्छ संसारभरि जाने।
स्किल एक्वायर त गर्नु पर्यो नि।
अघि मैले भने नि जाने कस्तो भन्दाखेरि तपाईँ एजुकेसन गर्न जाने, हामीले कस्तो सोध्नु पऱ्यो भने हामीले हाम्रो लो स्किलको म्यान पावर पठाउने होइन, हामी चाहिँ हाई क्वालिटीको मान्छे, हामी चाहिँ गुगलमा काम गर्ने मान्छे पठाउँछौँ हामी, मेट्रो के अरे मेटामा काम गर्ने मान्छे पठाउँछौँ भन्ने त्यो हाई एम्बिसन राखेर स्टेटले काम गर्नु पऱ्यो भन्ने मात्रै हो कि।
Vyas Media Network.